जति जे गर्नु छ पछि गरौँला।
हजुर।
अहिले बिजनेस, पैसा सैसा, परिवार, पार्टी, हरेक कुराहरू स्टप गर्नुहोस्।
हजुर।
तपाईँको सानो गल्तीले गर्दा तपाईँको सम्पूर्ण परिवारलाई यसले असर गर्न सक्छ, होइन?
हजुर। हजुर।
मेन भनेको यसको सबैभन्दा राम्रो उपचार भनेकै लकडाउन हो, होइन?
हजुर।
यदि सायद लकडाउन नभएको भए यहाँ पनि त्योभन्दा धेरै हुन्थ्यो होला।
नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्ने नहेर्ने सबै नेपालीले आजको यो भिडियो हेरिदिनु होला। एकै परिवारमा 3 जनालाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भएछ।
होइन, पहिला उनीहरूलाई चेकअप, पहिला हस्पिटल उनीहरूलाई लिएर गएको, पहिला उनीहरूलाई देखेपछि मेरो चेकअप गरेको।
ए, हजुरलाई चाहिँ किन हस्पिटलमा राखिएन त दादा? युकेमा रहनुभएको नेपाली उहाँहरू चितवनको हुनुहुन्थ्यो। उहाँको परिवारमा 3 जनालाई कोरोना भाइरस सङ्क्रमण भइसकेपछि उहाँहरू हामीसँग टेलिफोन सम्पर्कमा आउनुभएको छ।
हजुर नमस्कार भाइ,
युकेबाट हुनुहुन्छ। युकेको कुन ठाउँबाट दादा?
म कनवाल हो, कनवाल सेनास्टल भन्छ। कनवाल भनेको डिस्ट्रिक्ट हो, सेनास्टल भनेको ठाउँ हो।
यहाँ एउटा भर्खरको बच्चा बित्यो अब बित्न त, होइन?
हजुर।
हजुर, एउटा 21 वर्षको केटी चाहिँ केही पनि नभएको मान्छे बित्यो यहाँ, होइन?
हजुर।
उसलाई चाहिँ जब कि केही रोग पनि थिएन, केही नै थिएन, ऊ चाहिँ त्यही कोरोनै भएर मऱ्यो, होइन?
हजुर। हजुर। जस्तै तपाईँ हस्पिटलमा 5 दिन बस्नुभयो, सबै कोरोनाकै मात्रै बिमारीहरू हुनुहुन्थ्यो होला है?
मेरो वडामा त अरू अरू पनि हुनुहुन्थ्यो एक दुईजना।
हजुर।
अनि उहाँहरूले हामीलाई मास्क चाहिँ निकाल्न दिँदैन थियो मुखबाट,
हजुर।
भयो नि नभए नि किनभने अरूलाई सर्छ भनेर।
के कारणले एकै परिवारमा 3 जनालाई सङ्क्रमण भयो त? यो एकदेखि अर्कोमा कसरी सङ्क्रमण हुन्छ त? सुरुमा श्रीमानलाई लाग्यो, श्रीमतीलाई लाग्यो, भाइलाई लाग्यो, या त कसरी एकबाट अर्कोमा सङ्क्रमण भयो? आज उहाँहरूको परिवारसँग म कुराकानी गर्नेछु भिडियो कल मार्फत र सबै नेपाली संसारभर रहनुभएको नेपालीले यो भिडियो हेरिदिनु होला। चितवनको एकै परिवारमा जो युकेमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिड-19 पोजिटिभ देखाएको छ। यो विषयमा मैले यो भिडियो बनाएको छु। संसारभर कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँमा कोरोनाको सङ्क्रमण के कस्तो छ र कस्तो अवस्थामा तपाईँहरूले लकडाउनमा बिताउनु भएको छ मेची महाकाली र सबै देशमा, यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। र दुःखद कुरा, एकै परिवारमा 3 जनालाई कोरोना सङ्क्रमण भएर यो भिडियो यहाँहरूसम्म ल्याउन म अत्यन्तै धेरै दुःखी छु। र योबाट बच्न कसरी सकिन्छ त, हामीले कसरी सेफ रहन सकिन्छ त, उहाँहरूको परिवारसँग कुराकानी हामीले गर्नैपर्छ। हामी सबै नेपाली सेफ बन्नको लागि यो भिडियो बनाएको छु है। म केही कुरा नगरी उहाँहरूको परिवारसँग म कुराकानी गर्नेछु। मेरो टेलिफोन सम्पर्कमा जो युकेमा रहनुभएको दादा हुनुहुन्छ, उहाँसँगको कुराकानी मेरो आजको यो टेलिफोन सम्पर्कमा हुनेछ। अनिल सेडाई हुनुहुन्छ उहाँ चाहिँ। दादासँग म अलिकति कुराकानी गर्छु। दादा नमस्कार।
हजुर नमस्कार भाइ,
युकेबाट हुनुहुन्छ। युकेको कुन ठाउँबाट दादा?
म कनवाल हो, कनवाल सेनास्टल भन्छ। कनवाल भनेको डिस्ट्रिक्ट हो, सेनास्टल भनेको ठाउँ हो।
हजुर, हजुरको नाम हजुर आफैले भनिदिनु पर्यो दादा।
मेरो नाम अनिल सेनाई, पासपोर्टको नाम त दुधराज सेनाई हो। मलाई अनिल सेनाई भनेर चिन्छ सबैले, नेपालमा पनि यहाँ पनि।
ए, दुधराज सेडाई है हजुरको नाम चाहिँ। हजुरको परिवारमा चाहिँ 3 जनालाई कोरोना भाइरस सङ्क्रमण भयो भन्नुभयो है?
पासपोर्ट हजुर, मेरो भाइ पनि यहीँ छ, मैले यहीँ बोलाएको छु, भाइ पनि यहीँ छ।
ए, उहाँलाई पनि कोरोना सङ्क्रमण भएको है?
हजुर
हजुरको नाम चाहिँ होमराज सेडाई।
हजुर,
हजुरहरू चाहिँ हस्पिटलमा हुनुहुन्न, घरमै हुनुहुन्छ दादा?
उसलाई हिजो लिएर आएको, मलाई त 5 घन्टाभन्दा राखेन।
हजुर।
उसलाई चाहिँ 5 दिनको दिन हिजो डिस्चार्ज गर्यो, बुढीलाई चाहिँ अहिलेसम्म डिस्चार्ज गरेको छैन।
हजुरको श्रीमती अहिले हस्पिटलमै हुनुहुन्छ?
हजुर हस्पिटलमै छ।
जस्तै सुरुमा कसलाई चाहिँ यो सङ्क्रमण भयो त? यो भाइरस चाहिँ सुरुमा कोभिड-19 चाहिँ कोबाट चाहिँ सङ्क्रमण भयो?
यो कोबाट भन्दा नि सबैभन्दा पहिला बिरामी म भएँ।
हजुर।
म बिरामी भएको 4, 5, 6 दिनको दिनपछि भाइ बिरामी भयो, भाइ बिरामी भएको 2 दिनपछि बुढी बिरामी भयो।
तपाईँहरू एकै घरमा बस्नुहुन्थ्यो?
हजुर यही हो हाम्रो घर, यही घरमा बस्छ, हामी आफ्नै घरमा।
हजुरहरूको घर परिवारमा चाहिँ कतिजना सदस्य चाहिँ बस्नुहुन्थ्यो जम्मा चाहिँ त्यहाँ?
हामी यहाँ त्यतिखेर त हामी 3 जना अनि अरू 3 जना थियो। मेरो बुढीको फुपूको छोराहरू बोलाएको थियो हामीले हेल्प गर्नलाई, बिरामी भएर उहाँहरू पनि जानुभयो। खास अहिले हामी नै छौँ।
तपाईँहरू 3 जनामा चाहिँ सङ्क्रमण देखियो। सुरुमा हजुरलाई देखेको कति दिन पछाडि हजुरको भाइलाई देखियो?
होइन, पहिला उनीहरूलाई चेकअप, पहिला हस्पिटल उनीहरूलाई लिएर गएको, पहिला उनीहरूलाई देखेपछि मेरो चेकअप गरेको।
ए, हजुरलाई चाहिँ किन हस्पिटलमा राखिएन त दादा?
मलाई चाहिँ अलिक सास फेर्नलाई त्यति गाह्रो भएको थिएन, अनि त्यही कारणले राखेन।
ए, जस्तै अहिलेको अवस्थामा चाहिँ तपाईँ रिकभर भइसक्नु भएको हो कि यो भाइरस सङ्क्रमितको केही औषधिहरू खाइराख्नु भएको छ, के कस्तो छ?
होइन, औषधि यो केही मलाई चाहिँ डाक्टरले ज्वरो आयो भने सिटामल खा, सास फेर्न गाह्रो भयो भने, अनि अक्सिजन कम भयो भने 99 बोला हस्पिटलमा आइजे, नत्र सेल्फ क्वारेन्टाइनमा घरमै बस्ने, तातो पानी पिउने, घरमा बसेर घरमा।
हजुर हजुर। अनि तपाईँलाई जसरी यसरी हजुर घरमै आएर बसेपछि तपाईँबाट अरूमा सङ्क्रमित हुने चाहिँ डर भयो कि भएन अब?
अब अहिले त अरूलाई हामी चाहिँ डिस्टेन्स पनि युज गरेर बसेका अनि हामी एउटै रुममा पनि बसेका छैन।
हजुर।
हामी बाहिरको मान्छे कसै केही चाहियो भने हामीलाई बाहिरै साइड ढोकामा ल्याएर राखिदिया हुन्छ, अनि हामी भित्र लिएर आउँछौँ। हामी अरूसँग धेरै टच गर्दैन।
ए भनेपछि तपाईँ कोरोनाबाट सङ्क्रमित हुनुभयो, कोभिड-19बाट चाहिँ तपाईँ सङ्क्रमित हुनुभयो है। अनि तपाईँलाई चाहिँ अहिले हस्पिटलले एक ठाउँमा कोठामै बस्नु, बाहिर अपरिचितसँग अरूसँग भेटघाट नगर्नु भनेर चाहिँ घरमै सुरक्षित बस्नुभएको छ है।
हजुर हजुर।
हजुरको श्रीमतीको अवस्था चाहिँ अहिले कस्तो छ दादा?
अहिले उसलाई आज चाहिँ अब्जर्भेसनमा अक्सिजन छुट्याएर ट्राई गरेको छ, र अक्सिजन बिना बस्न सक्दै सक्दैन भनेर अहिले इम्प्रुभ हुँदैछ, रिकभरी भइरहेछ।
हजुर। जस्तै हजुरहरू तिनजनामा सङ्क्रमण भयो, सुरुमा हजुरमा भयो, यसका असरहरू सुरुमा चाहिँ के रहेछन् त, यसका लक्षणहरू चाहिँ जो हामीले त। हजुर
मेरो चाहिँ लक्षण भनेको पहिला मलाई 2 हप्तासम्म ननस्टप ज्वरो आयो,
हजुर
ज्वरो आउने, खोकी लाग्ने,
हजुर
ड्राई खोकी लाग्ने, टाउको दुख्ने, टाउको त मलाई हिजोसम्म पनि फुट्ला जस्तो भएर दुखेको थियो, आज चाहिँ त्यति दुखेको छैन।
हजुर। ए
अनि डायरिया पनि भएको थियो मलाई चाहिँ।
जस्तै सुरुमा चाहिँ तपाईँलाई कोबाट सङ्क्रमण भयो भन्ने कुरा चाहिँ केही कतै जानकार भयो कि तपाईँ पनि?
होइन, अब यस्तो हाम्रो आफ्नै बिजनेस थियो रेस्टुरेन्ट,
हजुर।
अब त्यो बन्द पनि गरिसकेको थियो, त्यही रेस्टुरेन्टमा खाना आउने मान्छेबाट भयो कि भन्ने शङ्का।
जस्तै तपाईँलाई चाहिँ बिमारी भएको कति दिन पछाडि चाहिँ सङ्क्रमण भयो भनेर प्रमाणित भयो नि?
प्रमाणित भए त भर्खर आज 5 दिन भयो।
5 दिन भयो है।
हजुर,
जस्तै रिकभर भइसकेको भन्ने चाहिँ छैन तपाईँको?
अब छैन अहिलेसम्मलाई रिकभरी भनेको मैले डक्टरलाई फोन गरेँ, अब हामीलाई नेगेटिभ के देखिन्छ त भनेको, तँलाई सबै बिसो भयो भने आफै नेगेटिभ हुन्छ, घरमै बस भनेर भन्ने कुरो गर्यो।
हजुर। जस्तै यो घरमा बस्दा चाहिँ कस्ता, जस्तै कोरोना सङ्क्रमण भयो हजुरलाई होइन, घरमा बस्दा डक्टरले चाहिँ के के खानु, योबाट बच्न अब लाग्न त लागिसक्यो, लागेपछि चाहिँ योबाट बच्न चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ डक्टरबाट आयो?
उसले भन्छ अरूलाई कसैलाई बाहिर नजाने, आफू केही चाहियो भने फ्रेन्ड सामान किन्ने,
हजुर हजुर
डिस्टेन्स प्रयोग गर्ने, घरमा कोही छ भने
हजुर।
पानी सक्दो मात्रामा पानी खाने।
सक्दो मात्रामा है। तपाईँको श्रीमतीलाई चाहिँ तपाईँहरू दुईजना, तपाईँ दाजुभाइलाई भन्दा चाहिँ तपाईँको श्रीमतीमा चाहिँ अलिक धेरै भयो असर?
होइन, उसलाई पनि 5 दिन राखेर ल्यायो, उसँग कुरा गर्नुहोस् न।
ए अलिकति हजुरसँग। दादा नमस्कार है।
हजुर नमस्कार।
हजुर होमराज सेडाई, उमेर चाहिँ 30 वर्ष हो हजुरको?
होइन, म 1990 भन्छ, 29-30 हुन्छ होला।
ए हजुर, 29-30 वर्ष है। तपाईँ चाहिँ 5 दिन हस्पिटलमा बस्नुभयो, त्यस पछाडि तपाईँको शरीरमा चाहिँ अहिले कस्तो छ त असर त्यसको?
मेरो अहिले त ठिकै छ, अलिअलि खोकी लागिरह अनि टाउको दुखिरहेको छु यहाँ हल्का, त्यो पनि अहिले त्यो पनि बेटर फिल भएको छ धेरै नै।
हजुर हजुर हजुर। अहिले चाहिँ ठिक भएको छ है। हस्पिटलमा चाहिँ के औषधि चाहिँ यसको के गर्नु हुँदो रहेछ? जस्तै हस्पिटल तपाईँहरू बस्नुभयो है, यसको औषधि उपचारहरू के कस्तो?
मलाई अब यहाँबाट सुरुमा एम्बुलेन्समा लगाएको थियो, मलाई मेन भनेको एम्बुलेन्समै सामान पानी दिएको थियो एउटा।
हजुर हजुर
त्यसपछि प्रेसर एकदम लो भएको थियो, सायद अरू केही भएको कारणले गर्दा होला होइन।
हजुर हजुर
अनि एकदम प्रेसर कम भएको थियो र अनि अक्सिजन लेभल अलिक कम भएको थियो प्रेसर भएपछि, अनि अक्सिजन दियो।
हजुर हजुर हजुर
अनि अक्सिजन लगाएपछि उनीहरूले तल हामीले उसको के अरे चेक गर्नको लागि चाहिँ अब्जर्भेसनको लागि चाहिँ हस्पिटलमै बस्नुपर्छ भन्यो।
हजुर हजुर
अनि हस्पिटल गएपछि त्यही कुराहरू कन्टिन्यू भयो, पानी दिने, त्यस्तो गरेर अक्सिजन दिने, यस्तो गऱ्यो।
हजुर हजुर
त्यो दिनको दिन राति 12 बजीसम्म म त्यही 7-8 बजी पुगेको थिएँ होला, 12-1 बजीसम्म त्यही भएपछि चाहिँ अनि तिनीहरूले 2 बजीतिर चाहिँ वार्डमा सार्नुपर्छ भनेर वार्डमा लगेर सार्यो।
हजुर हजुर हजुर।
अनि वार्डमा सारेपछि चाहिँ खासै केही पनि गरेको थिएन, एउटा सिरिन्ज थियो पेटबाट मुटुको लागि ब्लड।
हजुरलाई जस्तै यसको सङ्क्रमणमा चाहिँ हुन्छ नि, सबैभन्दा अब गाह्रो चाहिँ के कस्तो हुन्छ यो सङ्क्रमण भइसक्यो कोभिड-19 है, जस्तै तपाईँको दादा त अझै पनि खोकिराख्नु भएको रहेछ है, तपाईँलाई चाहिँ यो खोकी आउनेहरू?
होइन, मलाई पनि खोकी लागिरहेको छ, खोकी लाग्ने यसको मेन भने खोकी लाग्ने र ज्वरो आउने हो कि मेन लक्षण चाहिँ।
ए, खोकी कस्तो हो? एक मिनटमै धेरैचोटि लाग्ने हो यसको खोकी चाहिँ कस्तो हुन्छ?
जस्तै कन्टिन्यू खोकी लागिरहने हो यसको मेन भनेकै, कन्टिन्यू खोकी लाग्ने ज्वरो आउने, जस्तै मान्छेले होइन सिगान बग्या जस्तो हुन्छ, यो रुगा यस्तो, त्यो मोर रुगाको भन्दा पनि यसको चाहिँ मेन सिम्टम मेरो विचारमा चाहिँ ज्वरो आउने र खोकी लाग्ने हुन्छ क्या बढी।
हजुर, खोकी लाग्ने है?
तपाईँलाई जस्तै अब सिगान पनि बगिया छ, यस्तो भएको छ, त्यस्तो छ भने चाहिँ त्यो चाहिँ फ्लूतिर बढी सम्भावना हुन्छ क्या कोभिड-19 भन्दा।
हजुर हजुर। जस्तै हजुर चाहिँ 5 दिन हस्पिटलमा बसेर आउनुभयो है, अब तपाईँले अरू अपरिचित मान्छेसँग भेटघाट गर्दा चाहिँ तपाईँबाट कोरोना चाहिँ सङ्क्रमण हुन्छ कि हुँदैन, कस्तो त्यो?
हजुर, अब अहिलेसम्मको कन्डिसनमा चाहिँ हुनसक्छ एक हप्तासम्म।
हजुर हजुर
अनि जब म आफूलाई फुल्ली फिट भयो भने, फिट भएपछि चाहिँ त्यो कम, त्यसपछि कम हुन्छ।
हजुर। अनि जस्तै हजुरलाई त यो हजुर,
त्यही कारणले गर्दा मलाई डक्टरहरूले चाहिँ एक हप्तासम्म बाहिर ननिक्ले भनेको क्या।
हजुरलाई अटोमेटिक 5 दिन हस्पिटल बसिसक्नुभयो, अब एक हप्ता 7 दिन चाहिँ नबस भन्नुभएको छ, घरभित्रै बस भन्नुभयो है डक्टरहरूले चाहिँ।
हजुर,
अनि यो 7 5 12 दिन पछाडि तपाईँको शरीरबाट यो रिकभर हुन्छ, तपाईँ यो कोरोना कोभिड-19बाट चाहिँ तपाईँ रिकभर भएर नयाँ जीवन पाउनुहुन्छ। तर अनि त्यस पछाडि चाहिँ फेरि कोरोना भाइरस सङ्क्रमण हुन्छ कि हुँदैन त्यो चाहिँ उहाँहरूले केही जानकारी छ?
उहाँहरूले त्यो बारेमा त मैले डक्टरलाई सोद्धा नि सोधिनँ।
हजुर।
अब यो चाहिँ खास थाहा नभएको कुरो पऱ्यो, सायद अब फेरि पनि हुन सक्ला, कतै बाहिर भेट्यो भने के गर्यो भने त्यो चाहिँ मलाई थाहा नभएको कुरो पऱ्यो है।
जस्तै अब मैले चाहिँ मैले यो विषयमा मैले पनि नबुझेको हो अब यसमा चाहिँ होइन। अब एकजनालाई लाग्नु त लागिसक्यो होइन, उहाँ निको पनि भइसक्नुभयो, अनि फेरि उहाँलाई फेरि सङ्क्रमण हुन्छ फेरि दोस्रो पटक हुँदैन, त्यो चाहिँ हजुरहरूलाई पनि थाहा छैन है?
त्यो चाहिँ थाहा छैन।
जस्तै यहाँ नेपालमा अहिले करिब 9 जनामा कोरोना भाइरस सङ्क्रमण भइसकेको छ, एकजना त निको भइसक्नु भएको छ, 8 जना त उहाँहरू आइसोलेसनमा उपचार गराइराख्नु भएको छ है। नेपालमा 9 जनामा सङ्क्रमण भयो, युकेमा चाहिँ के गति छ अहिलेसम्म सङ्क्रमण हुने, तपाईँले बुझ्नुभएको छ केही?
युकेमा चाहिँ सङ्क्रमण त अब मान्छे 5000 जति त मान्छे मरिसकेकै छ युकेमा होइन।
हजुर हजुर।
हजुर,
जस्तै निधन हुनेहरू चाहिँ कस्तो कस्तोको, जस्तै हजुरहरूको परिवारमा त 3 जना रिकभर हुनुभयो, राम्रो भयो है, कस्तो चाहिँ जस्तै 62-65 हजार।
यहाँ
हजुर
47,000 जति मान्छे त यहाँ अझै पनि बिरामी हुनुहुन्छ।
हजुर
अनि त्यसमा नियरली 5000 त मरिसके होइन।
हजुर
अनि यहाँको स्थिति जे भयो नि अहिले एकदम डरलाग्दो छ है।
हजुर
प्रधानमन्त्री नै हिजो हस्पिटल भर्ना हुनुभएको यहाँको।
हजुर। ए, प्रधानमन्त्रीलाई नै लागेको?
हजुर, बोरिस जोन्सनलाई नै कोभिड-19 भएर हस्पिटलमा हिजो 10 दिनको दिन हस्पिटल भर्ना हुनुभएको क्या।
ए, युकेको प्रधानमन्त्री, त्यहाँ प्रधानमन्त्री नै हुनुहुन्छ है?
हजुर, प्रधानमन्त्री बोरिस जोन्सन। हजुर,
ए, उहाँलाई पनि सङ्क्रमण भयो र हस्पिटलमा हुनुहुन्छ। जस्तै हजारौँको चाहिँ निधन भइसक्यो विश्वभरि है, कस्तो उमेर समूहलाई चाहिँ यसले धेरै असर गर्छ हजुरहरूलाई अलिकति म?
अब मैले बुझेसम्म चाहिँ अलिकति ओल्ड एजको मान्छेहरू जसको चाहिँ 70 क्रस छ, जसलाई रोगहरू छ, मेन भनेको तपाईँको लङ्स सम्बन्धी रोग भएको मान्छेहरू, त्यसै गरी डायबिटिज भएको मान्छेहरू, त्यस्तोलाई चाहिँ किडनी सम्बन्धी भएको मान्छेहरूलाई चाहिँ त्यसले चाँडै समात्ने रहेछ।
हजुर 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 हजुर
जस्तै तपाईँको जसलाई क्यान्सर स्यान्सर पहिले अलिकति एड्स जस्ता रोगहरू छन्, प्राणघातक रोगहरू, तिनीहरू चाहिँ अलिकति अझै चाँडै मृत्यु हुने यस्तो हुने सम्भावना चाहिँ एकदम धेरै रहेछ।
हजुर हजुर। जस्तै निरोगीको शरीरमा यो भाइरस सङ्क्रमण भयो भने चाहिँ रिकभर हुन चाहिँ 100% नै सम्भावना छ, हस्पिटल गएर उपचार गराउनु भयो भने?
त्यसमा सम्भावना धेरै छ। यहाँ एउटा भर्खरको बच्चा बित्यो अब बित्न त होइन, अझ एउटा 21 वर्षको केटी चाहिँ केही पनि नभएको मान्छे बित्यो यहाँ होइन।
हजुर हजुर
उसलाई चाहिँ जब कि केही रोग पनि थिएन, केही नै थिएन, ऊ चाहिँ त्यही कोरोनै भएर मऱ्यो होइन।
हजुर हजुर। जस्तै तपाईँ हस्पिटलमा 5 दिन बस्नुभयो, सबै कोरोनाकै मात्रै बिमारीहरू हुनुहुन्थ्यो होला है?
मेरो वडामा त अरू अरू पनि हुनुहुन्थ्यो एक दुईजना।
हजुर
अनि उहाँहरूले हामीलाई मास्क चाहिँ निकाल्न दिँदैन थियो मुखबाट,
हजुर
भयो नि नभए नि किनभने अरूलाई सर्छ भनेर एकदम मास्क चाहिँ 24 आवर लाउनु पर्थ्यो।
हजुर। ए, हस्पिटलभित्र बस्दाखेरि चाहिँ तपाईँ 5 दिन बस्दा पाँचै दिन 24।
हजुर, मलाई बाहिर निक्लिन्जेलसम्म ढोकासम्म गेटसम्म पनि ऊ चाहिँ खोल्न दिएन, मास्क खोल्न दिएन।
हजुर हजुर।
अनि
तपाईँहरू दुईजनै अहिले त खोकेको खोकै हुनुहुँदो रहेछ है।
त्यो होइन
यो छाती दुख्नेहरू के यस्तो यो केही अरू केही छ यसको असरहरू?
छाती दुख्छ अरे भन्ने थियो हामीलाई, छाती चाहिँ दुखेँ, मलाई चाहिँ दुखे आएन होइन।
हजुर। अब यो हजुरहरूलाई त सङ्क्रमण भइसकेको है, यो सङ्क्रमणबाट बच्नको लागि हामी नेपाल र नेपाली सबै नेपालीका लागि चाहिँ अहिले आवश्यकता चाहिँ सबैभन्दा यो जरुरी छ। हुन त नेपाल लकडाउनमा छ, हजुरहरू जो सङ्क्रमण भइसक्नुभयो रिकभर पनि लगभग लगभग हुँदै हुनुहुन्छ है, होइन?
हजुर हजुर,
हस्पिटलबाट हजुर त घर आइसक्नुभयो, हजुरको भाउजू अझै हस्पिटलमा हुनुहुन्छ, उहाँ पनि अब चाँडै के छ, उहाँलाई चाहिँ डक्टरले के भन्नुभएको छ?
अघि कुरो भएको थियो भाउजूसँग, अहिले ठिकै छ, भोलि सायद डिस्चार्ज हुन्छ कि भन्ने।
हजुर। ए हजुरको भाउजूलाई पनि लगभग भोलि डिस्चार्ज, जो मिरा सेडाई हुनुहुन्छ, 32 वर्षको हुनुहुन्छ है। अब मैले हजुरहरूबाट एउटै कुरा चाहिँ सोध्नुपर्छ कि यो रोग सङ्क्रमणबाट बच्नको लागि सबै नेपालीहरूलाई हजुरहरूले के भन्नुहुन्छ जो एकै परिवारमा 3 जनालाई लाग्यो है?
म चाहिँ सम्पूर्ण नेपाली र विश्वको सम्पूर्ण मान्छेलाई के भन्न चाहन्छु नि, प्लिज घरमै बस्नुहोस्, घरबाट बाहिर ननिक्लिनुहोस्।
हजुर।
जति जति जे गर्नु छ पछि गरौँला।
हजुर।
अहिले बिजनेस, पैसा सैसा, परिवार, पार्टी, हरेक कुराहरू स्टप गर्नुहोस्।
हजुर।
तपाईँको सानो गल्तीले गर्दा तपाईँको सम्पूर्ण परिवारलाई यसले असर गर्न सक्छ होइन।
हजुर। हजुर।
मेन भनेको यसको सबैभन्दा राम्रो उपचार भनेकै लकडाउन हो होइन।
हजुर।
यदि सायद लकडाउन नभएको भए यहाँ पनि त्योभन्दा धेरै हुन्थ्यो होला।
हजुर।
मेन लकडाउन हो, बाहिर ननिक्लिने होला गर्न चाहन्छु।
हजुर।
यदि तपाईँलाई भएको छ भने नआत्तिनुहोस्, यो पनि अरू जस्तै ज्वरो जस्तै नर्मल कुराहरू हो। त्यति छ भने यसलाई सबैभन्दा मेन भनेको चाहिँ तपाईँले लिक्विड कुराहरू धेरै, पानी धेरै खानु पर्यो होइन।
हजुर। हजुर।
यसले हामीलाई यहाँ नखाऊ चाहिँ भन्दैन, यो चिजहरू जस्तै यो केही पनि चिज नखाऊ चाहिँ भन्दैन, जे मन लाग्छ त्यही खाऊ होइन।
हजुर। हजुर।
अनि मेन चाहिँ पानी खाऊ, डिहाइड्रेसन हुँदो रहेछ यसले गर्दा होइन।
हजुर।
एकदम घाँटी चाहिँ प्रत्येक 10-10 मिनटमा पानी खान भनेर भन्न चाहन्छु।
बिचरा तपाईँको तुलनामा चाहिँ तपाईँको दाइलाई चाहिँ धेरै खोकिरहेछ है।
मलाई हजुर होला। मेन भने चाहिँ सम्पूर्ण नेपालीहरूलाई के भन्छ, नभए पनि सक्नुहुन्छ भने थोरै एक चम्चा भने 10 मिनटमा पानी खानु होला होइन।
उहाँ त
तपाईँको घाँटीसम्म आइपुग्यो भने त्यो पानी खाएपछि तपाईँको पेटमा पुग्छ र अनि बाहिर निक्लिँदो रहेछ होइन।
हजुर।
मेन भनेको सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति 10 मिनट 15 मिनटमा थोरै भयो भने बरु एक चम्चा भयो भने पानी खाएर घाँटी चाहिँ भिजाउनु होला। यसको मेन भनेको मैले बुझेअनुसार के हो होइन।
ए भनेपछि चाहिँ तपाईँ सङ्क्रमित हुनुहुन्छ, तपाईँले सबैलाई भन्ने चाहिँ प्रत्येक बरु 10 मिनट 20 मिनट आधी घन्टा भए पनि थोरै भए पनि पानी खाएर चाहिँ घाँटी चाहिँ भिजाउनु है।
हजुर यो चाहिँ त्यसको सबैभन्दा मेन तपाईँलाई छ भने पनि अन्त फैलिन पाउँदैन, सिधै पेटमा जान्छ तपाईँले पानी खाएपछि भन्ने कुरा हो।
ए जस्तै घाँटी हुँदै पेटमा जान्छ।
तपाईँले त्यो गर्दा अरू हजुर, तर तपाईँले त्यसलाई त्यत्तिकै छोडिदिनु भयो भने चाहिँ सङ्क्रमण भएर त्यसले लङ्समा पहिला हान्छ, एट्याक गर्छ र तपाईँलाई निमोनिया हुन्छ।
हजुर। हजुर।
अनि निमोनिया बिग्रियो भने निमोनिया तपाईँ कोरोनाले भन्दा निमोनिया भएर जो धेरै मान्छेहरू मर्नुहुन्छ उहाँ निमोनियाको कारणले गर्दा हो कि यसले चाहिँ निमोनिया हुनलाई चाहिँ बढी सहयोग गर्छ कि कोरोनाले।
यो कोरोना भाइरसबाट है। अब सबै नेपालीलाई चाहिँ हजुरले भनिसक्नुभयो, विशेष गरी चाहिँ घरभित्रै बस्नु यो जीवन।
जस्तै अब कति हेर्नुहुन्न, यो हुन्न, मैले न्युजहरूमा नि हेरिरहन्छु, नेपाललाई फलो गरिरहन्छु होइन, आफ्नो ठाउँ एकदम छ होइन।
हजुर। हजुर।
सबैजनालाई चाहिँ प्लिज तपाईँ भोलि भएर पछुताउनुहुन्छ भन्दा नि आज नै अहिलेदेखि नै घरबाट बाहिर ननिक्लिनुहोस्। 1 महिना 2 महिना हो, 3 महिना होला होइन।
हजुर।
प्लिज लकडाउनलाई फलो गरिदिनुहोस्, सरकारलाई हेल्प गरिदिनुहोस् होइन।
हजुर।
नेपालमा त सुविधा छैन। तपाईँ अहिले इटालीमा हेर्नुभयो भने हस्पिटलमा एउटा बिरामी राख्ने ठाउँ समेत छैन। पहिले 60 कट्या भन्यो भने घरमै बसेर उपचार गर, होइन भने उपचारै हुन्न भन्ने अवस्था आइसक्यो होइन।
हजुर।
भोलि लन्डनमा त्यही नआउला भन्न सकिन्न, किनभने ठाउँ नभएपछि के गर्ने गभर्मेन्टले, हो कि भन्नु न।
हजुर। हजुर। भनेपछि सबै नेपालीलाई चाहिँ हजुर जो एकै परिवारमा 3 जनाले सङ्क्रमणको भोगिसक्नुभयो, यसको असर तपाईँहरूको परिवारमा त परिसक्यो, तर सबै नेपालीलाई चाहिँ यो लकडाउन घरमा बस्दिनु होला होइन, त्यही भन्न चाहन्छु। र यो लागिसकेपछि मान्छे धेरैले चाहिँ अब हुन त संसारभर केही देशमा रहनुभएका नेपालीलाई यो सङ्क्रमण भइसकेको छ है। सङ्क्रमण रहनुहुनेहरू
यहाँ त दुईजनै नेपाली मोर बित्नु भइसक्यो नि।
हजुर कतिजना?
दाइले साह्रो एकछिन ताइसो कुरा
हुन्छ हजुर दिनुहोस् त।
हजुर सर, यहाँ 4जना नेपाली बितिसके, एउटा हाम्रो बसिनीको भाइ बिते।
हजुरको चिनजानको पनि नेपाली बितिसक्नुभयो है कोरोनाबाट?
हजुर, लन्डनमा एकजना, अनि एउटा बसन्त भन्ने, एउटा ब्रिटिस आर्मीको दाई, दुईजना ब्रिटिस आर्मीमा काम गर्ने, 4जना मैले थाहा भएको बितेको छ। अस्ति हिजो छाड्यो, अस्ति एउटा 31-29 हप्ताको एउटा बच्चा निकालेर बुढाबुढी चाहिँ एकदम क्रिटिकलमा भेन्टिलेटरमा राखेको छ।
हजुर नेपाली नै हुनुहुन्छ उहाँहरू है।
नेपाली नै हो।
युकेमा चाहिँ अन्दाजी कति नेपाली जति सङ्क्रमित हुनुहुन्छ हजुरहरूलाई के छ जानकारी?
50-60 जना चाहिँ छ भनेर यहाँ अहिले न्युजमा आइरहेछ, एकुरेट चाहिँ थाहा।
50-60 जना नेपाली चाहिँ युकेमा है।
हजुर।
अब संसारभर अमेरिकामा अहिले लाखौँमा सङ्क्रमित भएको छ, जसमा धेरै नेपाली पनि सङ्क्रमणमा पर्नु भएको छ भन्ने आएको छ है।
हजुर, त्यही सुनेको छु न्युजमा।
अब हजुरले घरमै बसेर उपचार गराउनु भएछ कोरोना सङ्क्रमण भएर पनि है, र सबै नेपालीलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ यो रोग सम्बन्धी, कोरोना कोभिड-19 सम्बन्धी हजुरले, र कतिमा यो ठुलो त्रास छ है, यो लागेपछि के बा ज्यानै जाला कि रिकभर हुँदैन कि भन्ने पनि कतिमा छ है, के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला आफ्नो आत्मबल बढाउने, मनोबल बढाउने, मलाई लाग्यो भने केही नै भएको छैन भनेर फिलिङ गराउने, आफ्नो फ्यामिलीहरूसँग बातचित गर्ने, फेसबुकबाट अनेक त्यो माध्यमबाट आफ्नो फ्यामिलीहरूसँग कुरा गर्ने, हाँस्ने।
हजुर हजुर
मेन कुरो चाहिँ लकडाउनलाई फलो गर्ने, स्टे होम सेफ होम, यसको औषधि नै त्यही हो, मेन औषधि।
हजुर। तपाईँले त घरमै बसेर कोरोना भाइरस सङ्क्रमण जो कोभिड-19बाट सङ्क्रमित भएर पनि हस्पिटलै नगइकन तपाईँ रिकभर हुनुभयो। त्यसो भए
अनि हस्पिटल त म गएँ, तर म हस्पिटल एक दिन 5 घन्टा बसेर घरमै आएँ।
5 घन्टा पछाडि डक्टरले चाहिँ किन तपाईँलाई चाहिँ डक्टरले घर पठाउनु भयो त सङ्क्रमित हुँदा हुँदै पनि?
मलाई चाहिँ किनभने मलाई सास फेर्न त्यति गाह्रो थिएन, मभन्दा धेरै वर्स बिरामीलाई राख्नुपर्छ भने मैले ओके भने मलाई घरमा घर आएँ।
हजुर। ए भनेपछि हस्पिटलमा ठाउँ नभएको कारणले गर्दा घरमै सुरक्षित छ, केही समस्या पऱ्यो भने हस्पिटल आउनु, नत्र घरमै बस्नु, तर सेफ हुनु, अरूसँग भेटघाट नगर्नु भन्नुभयो है।
हजुर। त्यो घरमा कसैलाई नबोलाउने, साथीभाइहरू कसैलाई नभेट्ने, तँलाई केही चाहियो भने तेरो फ्यामिली फ्रेन्डलाई सामान ल्याउनु लाएर ऊ ढोकामा राखिदिन्छ, आफूले नगर्ने।
हजुर हजुर। जस्तै अहिले कतिपय कुराहरूमा चाहिँ हाम्रो नेपालमा पसलमा सामान किन्न जान पनि डरमर्दो हुन्छ, हामी ह्यान्ड सेनिटाइजरको प्रयोग गर्छौँ है, यो कसरी चाहिँ?
मेन कुरा छ भने डिसेबल ग्लोभ्स लगाएर जाने, मास्क लाउने, 3 meter distance follow गर्नै पर्छ।
हजुर हजुर। कोही अपरिचित भन्दा चाहिँ हामी 3 मिटर चाहिँ टाढै बस्नु पर्यो है।
हजुर हजुर। अनि त्यसपछि छ भने
सबै नेपालीलाई के भन्न चाहनुहुन्छ दादा?
सबै नेपालीलाई यस्तो पहिला त यसको मेन औषधि भनेको पानी, पानी अचुट मात्रामा पानी खाने, पिसाब फेर्ने, पानी खाने, पिसाब फेर्ने, यसको मेन औषधि पानी।
हजुर हजुर। हजुरले दिनमा चाहिँ कति लिटर जति पानी खानुभयो त?
मैले खान्छु होला 5-6 लिटरभन्दा माथि नै खान्छु।
5-6 लिटर।
हजुर
सुरुको दिनदेखि अहिलेसम्म आइपुग्दा चाहिँ तपाईँलाई धेरै सहज हुँदै गयो, हिजोभन्दा आजभन्दा राम्रो हुँदै गयो हेल्थमा?
हजुर, मलाई हिजोसम्म त मलाई टाउको दुखेर चाहिँ हिजोसम्म पनि टाउको दुखेर फुट्ला जस्तो भएको थियो।
हजुर
अनि म तपाईँको न्युज पनि धेरै फलो गर्छु, म तपाईँलाई धेरै मेसेज पठाएको छु, तर अहिलेसम्म रिप्लाई चाहिँ आएको छैन।
एकदम।
आज चाहिँ अनि म तपाईँको धेरै चाहिँ एकदम फलो गर्छु।
हजुर
तपाईँलाई त एउटा लेडीले यस्तो यस्तो लेख्दाखेरि पनि मैले तपाईँलाई लेखाइदिएँ,
हजुर।
त्यो जाभाको बहिनीले।
ए हजुर। ए अस्ति त्यो टाउको फुटाएको।
हजुर, म तपाईँलाई एकदम बहुत फलो गर्छु। मैले तपाईँ रवि लामिछाने र त्यो अपिल त्रिपाठी, I like three person.
एकदम thank you so much दादा। आज हजुरले नै मलाई उहाँ जो कोरोना सङ्क्रमित दादा अनिल सेडाई हुनुहुन्छ, उहाँ चितवनको हुनुहुन्छ, उहाँले कल गर्नुभयो, भाग्य भाइ म कोभिड-19बाट सङ्क्रमित छु र सबै नेपालीको लागि यो एउटा सानो सन्देश, हाम्रो परिवारमा 3 जना सङ्क्रमित छौँ, हामी अहिले युकेमा छौँ, मेरो श्रीमती र मेरो भाइ दुवैजना सङ्क्रमित र म पनि सङ्क्रमित छु र अहिले हामी उपचाररत छौँ। र यो एउटा सानो भिडियो सबै नेपालीसम्म चाहिँ एउटा अहिले नेपालमा लकडाउन छ, देश सबै नेपाली घरभित्र हुनुहुन्छ, यो भाइरस यो कोभिड-19को बारेमा धेरै न्युजहरू आएका छन्, तर सङ्क्रमितबाट एकै परिवारमा एकदेखि अर्को, अर्कोदेखि अर्को 3 जनामा सङ्क्रमण भएर उहाँहरूले भोगेका कुराहरूलाई पनि सबै नेपालीसम्म पुर्याउनुपर्छ भनेर एउटा सानो भिडियो बनाएर यहाँहरूसम्म ल्याएका छौँ। र सबै नेपालीलाई हजुरले भनिसक्नुभयो, विशेष गरी लकडाउनको पालना गरौँ, सरकारलाई सपोर्ट गरौँ, घरभित्रै बसौँ, पानी खाउँ, सेफ हुन्छ। मेन त मनोबल आत्मबललाई नघटाउँ, किनभने हामीले यहाँहरूलाई देखाइसकेका छौँ जो दादा कोभिड-19बाट सङ्क्रमित हुनुहुन्थ्यो उहाँ हस्पिटल गएर 5 घन्टा मात्रै बसेर घरमा आउनुभयो, अरू अपरिचितसँग भेटघाट गर्नु भएन, घरमै बसेर उहाँले आफूलाई रिकभर गर्नुभयो। हिजोको दिनसम्म उहाँ समस्यामा हुनुहुन्थ्यो भने 5-7 दिन पछाडि उहाँ अहिले कति दिन पछाडि चाहिँ दादा आज
आज मलाई 27 दिन भयो।
27 दिन भइसक्यो है।
हजुर।
तपाईँ पहिलो नेपाली नै हुनुहुन्थ्यो होला, यति पहिले चाहिँ कसलाई योभन्दा तपाईँभन्दा पहिले कसैलाई सङ्क्रमण भएको थियो?
होइन, मभन्दा पहिला अरू नै एउटा दाइ पनि भइसकेको थियो दुईजना, अनि एउटा दिदी हाम्रो रवि लामिछानेसँग इन्टरभ्यू लिनुभएको थियो, हाम्रो चितवन क्याटको चाहिँ उपाध्यक्ष।
हजुर। ए उहाँ रिकभर भइसक्नुभयो, भगवती राणा भट्ट दिदी।
हजुर, भगवती राणा भट्ट।
हजुर।
दिदी हजुर उहाँसँग पनि मैले थोरै कुराकानी गरेको थिएँ।
हजुर, मेरो साथीको पनि त्यस्तो। हजुर
ए उहाँ रिकभर भइसक्नुभयो। हजुरहरूको परिवारमा अहिले 3 जना सङ्क्रमित हुनुहुन्छ, तिनैजना उपचाररत हुनुहुन्छ है।
हजुर हजुर।
हुन्छ दादा, यो समयको लागि धेरै धन्यवाद। र हजुर हुन्छ हुन्छ भन्नुहोस् त।
मेरो भाइले एउटा के भन्छ अरे है,
भोलि हामीले कोरोना सङ्क्रमितलाई केही गर्न पर्यो, सहयोग कार्य केही गर्यो भने हामी गर्न तयार छौँ। हामीले गर्न पर्ने सहयोग इकोनोमिकली हुन्छ कि केले हुन्छ होइन।
हजुर हजुर आफै सङ्क्रमित भएर पनि हजुर यस्तो मिठो यति सपोर्ट गरिदिनु भयो है, आफै बिमारी हुनुहुन्छ उहाँ, त्यही पनि नेपालमा कोही समस्यामा हुनुहुन्छ भने सपोर्ट गर्छु भन्नुभएको छ।
नेपालमा त्यस्तो
हेर्नुहुन्थ्यो हाम्रो भिडियोहरू?
हजुर मैले हेर्थेँ तपाईँको।
एकदम thank you so much. एकदम हजुर
भोलि यस्तो कसैलाई गाह्रो परेको ठाउँमा सहयोग गर्न सकियो भने सायद दुःख सुख गरेर अलिअलि कमाइया होइन।
हजुर हजुर।
पहिला पनि हेल्प गरिरहेको हो, धेरै ठाउँमा गइरहेको छौँ नेपालमा।
ए पहिले पनि हजुरहरू हेल्प गर्नुहुन्थ्यो है।
हामीले नेपालमा दोस्रो बगलामुखी मन्दिर पनि बनाएको छौँ चितवनमा।
यसो गर्नु होला। ए हजुर, ए हजुर,
हामीले धेरै
तपाईँको त्यो प्रोग्राम सबैले फलो गरिरहेको हुन्छ होइन।
मान्छेहरूको लेखहरू पनि हालिदिएका।
यति हाम्रो कुरा सुनेर
ए हजुर, ए लेख हालिदिनु भएको छ है।
हजुर, हामीले धेरै मान्छेलाई सहयोग गरेका छ मानव आश्रमहरूमा। मैले अब कैलालीको त्यो अस्ति विद्या चापागाईले दिएको ठाउँमा यो असार 6 गते मेरो बर्थडेको दिन दिन्छु भनेर भनेको छु त्यहाँ।
ए हजुर दादा, हजुर हजुर।
मैले यो चितवनको चेपाङ बस्तीलाई पनि एक फेर 30,000, एक फेर 50,000 हाल्ने।
ए हजुरहरू सपोर्ट गर्नुभएको रहेछ।
अरू त के तपाईँको त्यो अङ्कित परियार भन्ने भाइ छ नि, उसलाई मैले चिनेकै थिइनँ है। तपाईँको उसले इन्टरभ्यू लिनुभएको थियो नि तपाईँले, त्यो भाइलाई मैले इन्टरभ्यू जानलाई भाडा छैन भनेर 5,000 हालिदिएको यहाँबाट उसलाई।
हजुर अङ्कित परियार जो दादा, म बाहिरमा हुँदा तातो खबरको पहिलो इन्टरभ्यू नै मेरो अङ्कितसँग हो है।
हो, मैले त्यो हेरेको थिएँ तपाईँको, म एकदम तपाईँको फलोवर हो एकदम।
ए पुरानै पहिलेदेखि नै हेर्नुहुँदो रहेछ है।
हजुर, त्यो अङ्कित भाइले मसँग भन्छ, भाइले अस्ति मोबाइल पनि पठाइदिएको थिएँ, त्यो भाइलाई मैले चिनेको छैन, अहिलेसम्म भेटेको छैन।
एकदम thank you so much दादा। हजुर।
उसलाई मैले अस्ति नै इन्टरभ्यू जाने बेला भाडा छैन भनेर अनि मैले उसलाई फोन गरेर भाइलाई 5,000 भाडा दिएँ है भनेर दिएर पछि मैले आफैले जाँदा मोबाइल लिएर गइदिएँ, मोबाइल चाहियो दाइ भने।
ए अङ्कित भाइलाई है। ल दादा एकदमै thank you so much, सहयोग गरिदिनु भएको रहेछ। अहिले आफै समस्यामा हुनुहुन्छ, त्यही पनि समस्यामा भए पनि कोही नेपाली दुखी हुनुहुन्छ भने सके नसकेको सपोर्ट गर्छु भन्नुभएको छ। सबैभन्दा पहिले चाहिँ हामी सबै नेपालीको तर्फबाट सबै कोरोना सङ्क्रमितलाई शीघ्र स्वास्थ्य लाभको कामना, हजुरहरूको परिवारमा पनि चाँडै रिकभर होस्, राम्रो होस्। सपोर्ट भोलिका दिनमा गर्नुहोला। आज चाहिँ विशेष गरी हजुरहरूले आफ्नो केयर गर्नुहोला दादा। र जुन समस्यामै हुँदा पनि बोल्न नसकी नसकी पनि उहाँहरू खोकिराख्नु भएको छ, यति धेरै गाह्रो छ। प्रत्येक मिनेट उहाँहरूलाई खोकी धेरै पटक लागेको छ। अहिले उहाँहरूलाई बोलिरहँदाखेरि पनि एकदमै गाह्रो साथ बोल्नुभएको छ। त्यही पनि सबै नेपाली यो भाइरस सङ्क्रमणबाट त्रसित हुनुहुन्छ, योबाट नडराउनु होला, घरभित्रै बस्नु होला। सङ्क्रमण भएपछि पनि रिकभर हुन्छ, तर यहाँहरूले धेरैभन्दा धेरै चाहिँ सेभ हुन जरुरी छ। यो भाइरस सङ्क्रमण हुनु अघि नै हुन नदिन चाहिँ हामी सबैभन्दा पहिलो आवश्यकता हो भनेर सबै नेपालीलाई जानकार गराउनु भएको छ। सुरुमा चाहिँ तपाईँहरू दुवैजनालाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना दादा। हजुरको परिवारमा श्रीमती पनि हुनुहुन्छ हजुरको, उहाँलाई पनि चाँडै सन्चो होस्, त्यही भन्न चाहन्छु। र समयको लागि धेरै धेरै धन्यवाद दादा है त।
भाग्य भाइ, तपाईँलाई मैले दुःख दिएँ धेरै कन्ट्याक्ट गरेर, त्यसमा सरी।
होइन दादा, केही छैन, मलाई उहाँको एकदमै क्षमा प्रार्थी छु। र कोही अहिले हाम्रो सम्पर्क हुन चाहिँ के छ भने समस्या दादा, दिनमा 1000 1200 1500 कल आउँछ है। अनि त्यो काम हजुर
हजुर, त्यो म पठाउँछु। तपाईँ बिजी थियो, तपाईँ बिजी हुनुहुन्छ थाहा थियो, बिजी हुँदाको बावजुद पनि मैले यो भएको कारणले म एकखेर तपाईँलाई भनौँ भेटौँ भनेको कारणले तपाईँलाई कन्ट्याक्ट गरेँ हो मैले।
एकदम दादा सम्पर्क भयो, एकदम thank you so much. हजुरले यो कुरा सेयर गरिदिनु भयो। सबैभन्दा ठुलो कुरो भनेको मनोबल बढाइदिनु भयो। र सरकारी तौरबाट भइरहेको कामलाई सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा छोटो मिठो?
सबैजनाले सरकारलाई हेल्प गर्नुहोस्, घर बस्नुहोस्, बाहिर नजानुहोस्,
हजुर हजुर
यो बारेमा म डाक्टर भन्नुहोस्।
कसैलाई
मैले एउटा नबुझेको दाइ है, हुन त नेपाली न्युजमा हो कि के हो, अब कोही भन्छ भयो फेरि चेक गर्दा नेगेटिभ भयो भन्छ, यो के भइरहेछ नेपालमा होइन?
हजुर हजुर
राम्रोसँग चेक भएको छैन कि अर्थात् अत्यावश्यक सामानहरू नेपाल आइपुगेको छैन कि होइन?
हजुर।
सरकारको अलिकति राम्रो नभएको हो कि भन्ने मेरो एउटा विचार हो।
अनि कतिपय कुराहरू चाहिँ हामी यो सुन्छौँ नि, जस्तै कोभिड चाहिँ कहिले नेगेटिभ देखाउँछ कहिले पोजिटिभ देखाउँछ, धेरै पटक चेक गर्नुपर्छ भन्ने कुरा आएको छ। यो चाहिँ त्यहाँ चाहिँ कस्तो छ त्यसको चाहिँ?
यहाँ त एकैपल्ट गर्छ।
यहाँ त एकैपटक मात्रै चेक गरे हो, त्यही कारणले गर्दा मैले नेपालमा चाहिँ तपाईँको 2 घन्टा
अलिकति इन्टरनेटको।
यो चाहिँ नेपाल सरकारले अलिकति राम्रोसँग चेक गर्न नसकेको हो कि कुरा लुकाउन खोजेको हो कि के हो, यसलाई लुकाउने भन्दा पनि अलिकति बढी ल्याएर मान्छेलाई जनचेतना अलिकति बढी जनचेतना जागरुक गराउने हो कि बरु एउटा त्यस्तै किसिमको प्रोग्रामहरू बनाएर हुन्छ कि
यथार्थमा ल्याउनु पर्यो।
हजुर हजुर
होइन। जस्तै तपाईँ यहाँ चाहिँ लकडाउनमा बाहिर ननिक्ली भनेपछि निक्लिँदैनन्, नेपालतिर अलिकति टेर्दैनन् किन होइन, त्यस्तो कुराहरू जस्तै
हजुर
हजुर, यहाँ लकडाउन पनि 3 महिना छ।
त्यो कुराहरूमा सहयोग गर्नको लागि चाहिँ सहयोग गरिदिनुपर्छ, जे सकिन्छ त्यति। जस्तै मानौँ अब हामीलाई त यहाँ सरकारले गभर्मेन्टले पे पनि गर्छ अहिले काम नगरेको बेलामा नि होइन, त्यो नेपाल सरकारले गर्न नसक्ला होइन, तर एटलिस्ट एउटा उपचार चाहिँ राम्रोसँग होस् भन्न म सरकारलाई पनि तपाईँहरूको प्रोग्रामदेखिबाट भन्न चाहन्छु होइन, त्यतातिर ध्यान जाओस् होइन।
हजुर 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 हजुर। जाँदा जाँदै अन्तिममा है त, तपाईँहरूको यो हस्पिटल गरेर उपचार गराउनु भयो नि, जुन उपचार खर्चहरू के कति त्यो सबै कुराहरू फ्री भयो कि तपाईँहरू आफैले पेमेन्ट गर्नुभयो?
सबै हजुर, सबै गभर्मेन्टले पे गर्छ, हामीले कुनै खर्च हुँदैन।
ए, गभर्मेन्ट पे भयो है, सरकारबाटै सबै कुराको छुट भयो र
हजुर, हामीलाई बस्न खान उपचार गर्न सबै कुरा सरकारले पे गर्छ।
सबै कुरा सरकारबाट मिल्यो है। ल, समयको लागि बाँकी अपडेटहरू चाहिँ म तपाईँहरूको लिँदै गर्छु दादाहरू होइन।
हजुर,
अहिले चाहिँ भने यहाँहरूबाट छुट्टिन्छु।
खाने भन्ने कुराहरू चाहिँ जे खाँदा पनि हुन्छ, मैले बुझेअनुसार होइन।
हजुर हजुर
तपाईँहरूले मेन खानेकुरामा चाहिँ यो खानुहुन्न त्यो खानुपर्छ त्यो खानुपर्छ भन्दा पनि मेन खाने जे खाए नि हुन्छ, तर तपाईँहरूले सकेसम्म चाहिँ झोलिलो कुराहरू बढी खानु पर्यो।
हजुर। जस्तै सङ्क्रमित भए र नभए दुवैजनाले खोकी लाग्दाखेरि चाहिँ चिसो पानी भन्दा पनि मन तातो पानी खानु चाहिँ राम्रो होला है।
हजुर, यहाँ चाहिँ चिसो पानी भन्छ, तर आफूले मन तातो खाँदा जस्तो खान्छ।
तर मलाई यहाँ चिसो पानी
जो पानी चाहिँ अचुत मात्रामा खानु पर्यो। पानी औषधि भनेको यसको 85% पानी, कोभिड-19को औषधि नै पानी।
ए, जस्तै कोभिड-19को औषधि भनेकै 89% चाहिँ
पानी।
पानी खाने होइन, पानीबाटै रिकभर हुन्छ। तर मेन भनेकै घरभित्र सेफ भएर बस्ने, मनोबल बढाउने, यी सबै कुराहरू उहाँहरूले सेयर गरिसक्नुभयो। एकजनाको होइन, दुईजनाको होइन, परिवारमा तिनजनालाई सङ्क्रमण भइसकेपछि उहाँहरूले भोगेका कुरा सबै नेपालीसँग चाहिँ सेयर गर्नुभएको छ। समयको लागि धेरै धेरै धन्यवाद दादा। म केही उहाँहरूको बारेमा अन्य इन्फर्मेसनहरू आयो भने म गर्ने नै छु यहाँहरूलाई। अहिले एकदम thank you so much दादा है त।
सल्युट भाइलाई एकदम एकदम धेरै धेरै मुरी मुरी धन्यवाद हाम्रो परिवारको तर्फबाट। यति सहयोग गरिदिनु भयो।
एकदम
हाम्रो आफ्नो मनमा भएको आफूलाई लागेको कुराहरू सबै नेपाली सामु पुर्याइदिनु भएकोमा धेरै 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 धन्यवाद। र हजुरको प्रोग्राम मार्फत सम्पूर्ण जनताहरूले हाम्रो भएको कुराहरूको सुन्न पाएँ, त्यसमा एकदम आभारी छु भाइ।
हजुर दादा, हजुर एकदम thank you so much दादा। एकदम गेट वेल सुन है, एकदम शीघ्र स्वास्थ्य लाभको कामना दादा है। हस् त दादा है त, बाई By है त, हस् त बाई बाई।
हस्, thank you भाइ, thank you.
युकेबाट उहाँहरू चाहिँ कोरोना सङ्क्रमित हुनुहुन्छ, कोभिड-19बाट उहाँहरू सङ्क्रमित हुनुहुन्थ्यो। एकै परिवारमा तिनजना, जो सुरुमा दाइलाई लाग्यो, त्यस पछाडि भाइलाई, श्रीमतीलाई, उहाँहरूको तिनैजनालाई सङ्क्रमण भइसकेपछि उहाँहरूबाट हामी धेरै कुराहरू सिक्न, जान्न र बुझ्न सक्छौँ। यो सङ्क्रमणले ठुलो रूप लिएको छ। इटलीमा पनि यहाँहरूले थाहा पाइसक्नुभयो, कोही कोभिड-19बाट कोरोनाबाट सङ्क्रमित हुनुभयो भने उहाँहरूलाई हस्पिटलमा राख्ने ठाउँ छैन अरे। जो नेपाली दाइ पनि युकेमा उहाँलाई हस्पिटलमा 5 घन्टा मात्रै राखियो, त्यस पछाडि उहाँलाई घरमै राखियो। घरमा कोही अपरिचित, कोही साथीभाइ कसैलाई पनि बोलाइएन। लकडाउनको सही पालना गरियो। सङ्क्रमण भएको व्यक्ति पनि सुरक्षित बस्यो भने अन्य व्यक्तिसँग चाहिँ यो रोग फैलिँदैन है। त्यसकारणले लाखौँमा यो संसारभर सङ्क्रमण फैलिसकेको छ। त्यसमा सबैभन्दा पहिले जोगिन हामी एकदम सचेत बन्न जरुरी छ। चेतनशील प्राणी मानिस भनेर चिनिन्छौँ हामीले। यो बेलामा हाम्रो चेतना चाहिँ अरूमा सबैमा लाने हो है। त्यसकारणले लकडाउनको सही सदुपयोग गरौँ, सही हामी यसको पालना गरौँ, सरकारलाई सपोर्ट गरौँ। सरकारभन्दा पहिले आफूलाई चाहिँ यसको सुरक्षित राख्न चाहिँ लकडाउनको नियम चाहिँ मान्न जरुरी छ है। सरकारले यो कुनै नाकाबन्दी चक्काजाम गरेको होइन, यो चाहिँ जनता सबै सुरक्षित बसुन्, जनतालाई सुरक्षित राख्नका लागि घरमै बस्न यो लकडाउन गरेको हो। यसमा हामी सबैले बुझ्न जरुरी छ। सबैले यो कुराको बुझिदिनु होला। यहाँहरू सबै नेपालीलाई अनुरोध छ। र आज जुन एकै परिवारमा हेर्नुहोस् त तिनजनालाई कोरोना सङ्क्रमण भयो, उहाँहरूले रिकभर हुनको लागि के कस्ता कुराहरू चाहिँ अपनाउनु भयो, उहाँहरूको परिवारमा एकले अर्कालाई कसरी सङ्क्रमण भयो, यी सबै कुरा यहाँहरूलाई हामीले ल्याएका छौँ। भिडियो पुरा हेरिदिनु भयो, thank you so much यहाँहरू सबैलाई। र कोही तपाईँ समस्यामा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, तपाईँको परिवारमा कोही समस्या छ या केही कुरा हामीलाई जानकार गराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि गर्न सक्नुहुनेछ। bhagyaneupane1234@gmail.com यहाँहरूले मेल गरेर हामीलाई सुझाव सल्लाह तपाईँले भन्नुपर्ने या तपाईँसँगका केही कुराहरू पनि तातो खबर मार्फत सबै नेपालीलाई सचेत गराउन चाहनुहुन्छ, जनचेतनामूलक भिडियो चाहिँ यहाँहरू हामीसँग जोडेर सबैलाई बुझाउन चाहनुहुन्छ भने bhagyaneupane1234@gmail.com गएर यहाँहरूले हामीसँग जोडिन सक्नुहुन्छ है। यो कुरा यहाँहरूलाई थोरै एउटा मैले अपडेट दिएको छु। सबैले भिडियो हेरिदिनु भयो, thank you so much र सबैलाई बाई।